के गर्नु लाग्नुभएको? गेम खेल्नुभएको? गेम?
गेम खेल्दैछु यहाँ, टाइम पास गरेको नानी।
Time pass.
नमस्कार, म भाग्य नेउपाने।
नमस्कार।
नमस्कार, म भाग्य नेउपाने। जिउै नुहाएको हुन्थ्यो नि त बरु अनि।
जिउ अस्ति नुहाएको एक महिना नभए त चिलाउँदैन।
अब पुस माघमा मात्रै भन्दै थियो।
पुस अन्तिमसम्मको लागि ढुक्क हो।
म चाहिँ बिहानै उठेर नुहाउँछु यार।
अनि के छ केटा हो कार्यक्रम बताऊ न त यार।
कार्यक्रम एकदम ठिक छ, भोलिको लागि तयारी हुँदैछ होइन।
आलु बाबा त्यो आलु पनि
भोलि के को लागि त अनि?
भोलि जात्रा।
भोलि जात्रा पनि छ लगायत तपाईँको उमेशको चाहिँ तपाईँको भोलि यहाँ कार्यक्रम हुँदैछ। अनि तपाईँको यस्तो
तैँले दारी काटेको
होइन केटाको इस्टाब्लिस केटाहरू चाहिँ भर्खर भर्खर काठमाडौँबाट आएको होइन।
अस्ति काटेको त, अहिले होइन।
हाम्रो चाहिँ भोलि जात्रा लाग्दैछ यहाँ, महाजात्रा, ठुलो भयङ्कर महाजात्रा।
हरिवंश मदन कृष्णहरूको महाजात्रा भन्दा पनि खतरा जात्रा।
महाजात्रा हुँदैछ केटाहरू जात्राको लागि नै विशेष गरी आएको।
हरिवंश श्रेष्ठ र के अरे?
अनि त्यसको लागि चाहिँ हामी भित्र चाहिँ के हुँदैछ भनेदेखि अब देखाउँदैछ है तपाईँहरूलाई। हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, एन्ट्री एन्ट्री भयो।
यहाँ हेर्नु रे।
हेलो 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 हेलो, यहाँ माला आउनु हुँदैछ आन्टीहरू।
0 रुपिस।
फुल हुनुहुँदैछ आन्टी चाहिँ।
पैसा नभएर यहाँ पैसा हाल्न पाइएन, यसो पैसा हाल्ने हुन्थ्यो।
अनुष्का।
यो के को हो? कहाँको हो? ए अस्ति मैले रङ्गोली बनाएको होइन।
माला झाँक्रीहरूको लागि हो।
झाँक्रीहरूको लागि माला बनाउँदैछौँ हामी चाहिँ हो। अब लगभग सकिनु आँटेको छ माला चाहिँ तपाईँको।
अनि राखेको यता पैसा छैन, पैसा हाल्न यसो पैसा होइन ऊ ब्यालेन्स ब्यालेन्स
माला हुनुहुँदैछ आन्टीहरू चाहिँ यहाँ भोलिको लागि व्यापक तरिकाले।
होइन भने होइन,
कतिवटा बनाउनु भयो यता चाहिँ? सातवटा।
सातवटा।
छैन भनेको होइन क्या?
योसँग 12वटा हुन्छ।
हाम्रो अब यहाँ भित्र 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 टुङ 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 ट्याक ट्याङ ट्याङ इन्ट्री भयो।
ड्युटीबाट आएको हो कि जाँदै हो?
फिल्मी स्टाइलमा ट्र्याङ ट्र्याक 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 ट्याङ ट्र्याङ।
यसो भोलि देउता
के हुँदैछ हजुर?
यहाँ रोटी लगाउँदैछु हजुर।
ए, रोटी लगाउँदै?
हजुर सर।
बनाउँदै?
हजुर।
सेलरोटी बनाउँदै हुनुहुन्छ हाम्रो आशिका म्याम चाहिँ यहाँ।
हजुर सर।
है के गर्नु भोलिको लागि सब जात्राको लागि तयारी है साथीहरू। हेर्नुहोस् है रोटी आमा दामी दामी हुँदैछ क्या हो।
दामी दामी हुँदै थियो, बिग्रेर बल्ल बल्ल मिलाउँदैछु।
तपाईँ हातले चाहिँ हाल्नुहुन्न?
रोटी
चाख्नु नि रोटी एउटा चाख्नु नि त।
पिठो चाहिँ हेर्नुहोस् है।
चिसोले नुन बढी खानु हुँदैन, अलि अम्लिलो कुरो बढी खानु हुँदैन, यो सुक्खा खानेकुरा खानुपर्छ, सुक्खा रोटी। गरम रोटी खाँदैछ यहाँ।
सुक्खा रोटी। पाँच तर धेरै चिल्लो नखा।
करेलाहरू खानु हुँदैन।
कस्तो हुँदैछ त्यो रोटीहरूलाई? गजब छ, गर्मी भयो होला है।
गर्मी त छैन त्यति साह्रो।
यस्तो रोटी निक्ल्यो है।
चिसो चिजहरू तातो तातो बढी खानु हुँदैन कि।
अब भोलि यहाँ उमेशलाई दोकान हेर्न आउनु।
भोलि हेरौँ, भोलि झाँक्रीलाई त यहाँ सोधी खोजी गर्छु म।
त्यसमा हालेर है बोतलमा।
अनि अब त्यो अब त्यस्तो हाई भएको तपाईँ।
यस्तो यस्तो कसले भाँचेको?
अनि प्रेसर हाई चाहिँ कसरी हुन्छ हौ?
सेलरोटीमा
खानामा बार्नुपर्छ, ठिक हुन्छ क्या। लो हाई भयो भने अलिक नुन कम खाने, तातो चिज
सेलरोटीमा अनिस।
हजुर।
सेलरोटीमा
चिनी मिसाएको हो क्या हो? काउलो हाल्यो भने खतरा घुम्छ भन्थ्यो भाउजू, काउलो हाल्यो भने क्या।
काउलो हाल्यो भने
यी फेरि एउटा बाक्लेलाई ब्ल्याक टी चाहियो।
बाक्ले पातली मोटु पातली ठिक्क मिलेको छ जोडीहरू चाहिँ भाइ।
हँ?
त्यसो देखेर राम्रो होइन हौ, राम्रो होइन।
मोटु पातली जोडी चाहिँ मिलेको छ क्या।
को कुन खुसी होला।
तपाईँको लागि एउटा मुटु ल्याइदियो भनेको खोइ कहीँ गएर मिल्दैन हौ मुटु ल्याउनु। बहिनी मिलाइदिनु न भन्दा मान्नु भएन नि।
अब
पिठो चाहिँ यहाँ पनि छ, हेर्नुहोस् है साथीहरू, टन्नै हुन्छ रोटी। यो पनि पिठो हो, हेर्नुहोस् यहाँ पनि पिठो छ।
टन्नै छ नि यहाँ। भाउजूले त्यसलाई गाह्रो भइसक्यो।
मुख बार्नुपर्छ अलि मुख सुक्नु।
हामीले अघि एक ठुलो कार्टुन त उता लगेर राखिसक्यौँ क्या होइन।
ए हो, ए हो त साँच्ची।
गर्नु बिहान सुगर हुन त प्रेसर हाई त हुनु नपर्ने त।
होइन कि मतलब
प्रेसर बढी भएको हो त्यो चाहिँ।
तातो चिजहरू चाहिँ खानु हुँदैन, तातो
बहिनी भाउजूको बहिनी मिलाइदिनु न भनेको। भाइ चाहिँ छ है?
भाइ चाहिँ छ, मिलाइदिनुपर्छ अनुष्कालाई।
हो। मम्मी।
यहाँ छ, यहाँ मरिच खान्छ। यहाँ छ म त जानु पर्यो एकछिन।
कहाँ जाने, कहाँ जाने?
घर क्या, घर जानु पर्यो, बाख्रामा घाँस हाल्न चाहिँ। बाउले गयो ल, दाजु आउँछु भन्नुभएको छ दिदी, जानु भनिदिनु ल। ल
हाम्रो राति हुन लागिसक्यो।
येल्लो भयो अब उच्च माला।
नमस्ते नमस्ते, भाग्यमानी हुनु अनि बिहा गर्ने।
काम बन्द भएर 15 दिन भइसक्यो, काम बन्द बन्द, अस्तिको भन्दा आधी बन्द भयो। त्यो वरपट्टि मात्रै उताबाट सुन्दिनँ। हो, अर्काले भनेको झन् राम्रो। गेडागुडी खानु पऱ्यो, चनाको सातु खानु पऱ्यो। के
मलाई काजु चाहिँ मनपर्छ।
कहाँ गएको त? चाइनासँग खर्च गर्ने परिवारले लुगा राखेको रहेछ। अनि त्यसरी लुगा राखेको चाहिँ यसमा करोड करोड पैसा जम्मा गरेको होला चाइना। त्यस्तो त नपत्याउने कुरा होइन नि। ए यत्रै मोबाइल चाहियो त मलाई के गर्नु? गाडीमा छ क्या? हल्लिएको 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 छ।
गाडीमा छ।
बाउलाई त कहिले केही नै पुग्दैन र हौ तपाईँले।
हाम्रो बाइक हाम्रो यहाँ 3 बज्यो। ए ऊ रोड देख्छ न, रोड ए घरहरू रोडहरू हो त
रोटी।
राति
राति ऊ अरू गाडी पनि चल्दैछ ऊ। ए हाम्रो यहाँ दिउँसोको 3 बज्यो। एकदम राम्रो हुँदैछ, ठिकै छ। अलि शरीरलाई अलि योग व्यायाम पनि गर्नुपर्छ, बिहान उठेर योग गर्नुपर्छ, अलि व्यायाम गर्नुपर्छ, कसरत पनि गर्नुपर्छ।
म त भोलि बिहानदेखि कसरत गर्नु पर्यो।
शरीर योग र
आमा रोटी।
अहिले कता त्यता कता गर्छ त्यो अनि ल ल ल ल।
तपाईँको टोपी खस्छ।
सेलरोटीमा यस्तो राम्रो भयो, हेर्नुहोस्।
अब बाबा फोन लाउनु भएको के हो?
ड्याडी
सेल त राम्रो भन्छन्। अनि पहिलाको पिठो भिन्दै देख्छु, यो भिन्दै देख्छु फेरि।
अब तपाईँ बनाउनु हुने?
अब अहिले पहिला एकथरी होइन, यो ठिक छ, यो बनाइरहेको छु।
अब ससुराबाले बनाउनु परेन।
अनि अहिले पहिला चाहिँ सेल अर्कै जस्तो। अर्कै।
यत्रो यो भाँडा ल्याएको सानो।
अब चाहिँ उता हाम्रो बाबाले बनाउनु हुने कुरो छ रोटी।
पानी बनाउनु ल।
र आशिका म्याम चाहिँ थाक्नु भयो अरे, एकछिन पालो गर्दै बनाउने कुरो भइरहेको अवस्थामा हेर्नुहोस्, तपाईँहरूलाई अघि हालेको रोटी चाहिँ म पर कहाँनिर राख्नु भएको छ आन्टीले देखाउनु पऱ्यो।
यो
यता होला है तल्लोमा,
पर दिदीको कोठामा छ कि मेरो कोठामा?
यता हाउसमा छ, यताको हाउसमा म देखाउँछु है तपाईँहरूलाई। ए सबजना बाहिर बस्नु। Hello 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 hello,
सबैमा नमस्कार। घाँस काट्न जान लागेको।
हजुर म कटिङ क्लासमा जाँदैछु। तपाईँको duty महिनाको तपाईँको 35,000 जति आउँछ।
cutting class duty. हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँको अनि यो ड्युटी जानै पर्ने। अब यहाँ यो घरमा बसेको म तपाईँको 10-12 वर्ष भयो। अब पैसा चाहिँ तपाईँको क्यास दिनुहुन्न, ब्याङ्क ब्यालेन्स हुन्छ मेरो। अनि चाहिएको पैसाहरू बुढियाहरू यसो यसो अलिअलि निकाल्नुहुन्छ। अनि घाँस काट्न जाँदाखेरि चाहिँ लाउने जुत्ता चाहिँ यस्तो दिएका छन् यी।
चट्टै जाडोमा।
घर बस्दाखेरि चाहिँ चप्ली।
हजुर, घरमा चाहिँ चप्पल
अनि त्यही भएर चाहिँ म हजुर अब यसो काममा जाँदाखेरि चाहिँ यहाँको यो घर साउले किनिदिएको जुत्ता यो।
जुत्ता दिनु। घर साउ चाहिँ कता हुनुहुन्छ कि?
घर साउ चाहिँ विदेशमा,
घर साउ चाहिँ उता,
त विदेशमा।
हाम्रो घर साउ चाहिँ यहाँ हुनुहुन्छ यी।
ए यहाँ आइपुग्नु भएको छ ठ्याक्कै घर साउ।
हजुर यहाँ उहीँ हो।
दुई शब्द राखिदिनु त घर साउजी, हेलो भन्नु त। घर साउको दुई शब्द,
भन्नु घर साउ हाम्रो माइलो बडाबा
तिम्रो दुई शब्द राख त।
दुई शब्दै राखिदिरहेको फेरि पुरा यता चाहिँ नखिचेको भयो हुन्थ्यो।
कपाल कोरेको। ल गजब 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 ए गजब गजब गजब।
तिमी चाहिँ फेरि यस्तो गर्दैछौ यार।
ए म त कता रोटी पो
खुकुरी यसरी भिडिन्छ यी।
यो भित्र छ रोटी चाहिँ।
यो चाहिँ नेपाली पारा हो।
खुकुरी
यसलाई तपाईँको चट्ट निकालेर चाहिँ तपाईँको घाँस छ्याप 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 काटिन्छ।
खुकुरी भिरेर जान लाग्यो हो।
अनि तपाईँको काटिसकेपछि अनि तपाईँ खुकुरी सट्टै हालिन्छ यहाँ। अनि त्यहाँबाट यस्तो गरिसकेपछि घाँस टक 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 जुम्मा बनाइन्छ। अनि नाम्लोमा टक्क हालिन्छ यसरी। अनि टक्क दाम्लोलाई कसेर बाँधिन्छ। अनि टक्क बोकिसकेपछि अनि यसरी ठ्याङ ठ्याङ हिँडिन्छ। हजुर।
तिरो रोटी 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 हाम्रो एक आमामा अघि हेर्नुहोस् है, हामीले चाहिँ अघि नै बनाएर पनि एक कार्टुन बनाएर यहाँ ल्याएर राखिसकेको है रोटी चाहिँ।
रोटी यहाँ रहेछ, यहाँ अर्को नि भरिसक्यो।
हेर्नुहोस् सेलरोटी
अब मैले नि हाल्न लागेँ है।
हो, आउँछ नि।
ए हेरिबस्नु न।
घाम टल्केर केही देखिरहेको छैन हौ। होइन ए नानी बाबुहरू घाम ताप्दैछन्, सेलरोटी हाल्दैछन्, कोही यता हिँड्दैछन्, भित्र बाइला गर्दैछन्। ए नन्दा भाउजूहरू, यता भाउजू छिन् हाम्रो, यता नन्दाहरू हुनुहुन्छ। किन भागेको ल हौ, किन भागेको?
टोक्छ टोक्छ त्यता नजा।
भालेले
ए हाले, ओ हाले हाले ओ हाले, खै त मलाई टुङ्दैन त नि।
भालेले टोक्छ।
यहाँ बडाउको बुढोले सिलाउला कि नसिलाउला भनेको सिलायो।
त्यो अब बढाउ यस्तोमा बढाउन कसले सक्छ, बरु तिमीहरूलाई आउँदैन। उहिले उहिले बुढा पाएको मान्छे उहिलेदेखि। हाम्रो बडाउ चाहिँ हेर्नु है साथी हुनुहुन्छ, उहाँ चाहिँ अहिले उमेरले 70 क्रस हुनुभयो। वृद्ध भत्ता खानुहुन्छ भने चाहिँ 70 कट्नु भने होइन, अनि वृद्ध भत्ता खानुहुन्छ। हेर्नु हष्ट कष्ट अष्टपुष्ट एकदम, रोगहरू केही छैन उहाँलाई। मोटो चाहिँ एकदम मोटो हुनुहुन्छ होइन।
भए पनि रोगहरू छैन। उहाँ चाहिँ जन्मजातको जातै उहाँ चाहिँ बोल्न चाहिँ सक्नुहुन्न है, उहाँको चाहिँ जन्मजातै जन्मै त्यस्तो हो।
तर ज्ञान सबै छ, ज्ञान बुद्धि सबै।
सो तर एकदम फेरि सबै कुरा चाहिँ बुझ्नुहुन्छ। हेर्नुहोस् है, कहाँ कहाँ जाने भनेको?
तिमी जाऊ न अनि।
किन सताएको रहेछ भोलि त्यहाँ जोखान हेरेर तँलाई भिडियो कल गरौँ न म।
रोटी बनाउने मान्छे चेन्ज हुनुभएको छ अहिले चाहिँ। अहिले चाहिँ हाम्रो बा हुनुहुन्छ है, बा पनि एकदम हाम्रो पुरानो कुकै हुनुहुन्छ। रोटी गजबले बनाउनुहुन्छ नि। रोटी धेरै बनाउनु पर्ने भएको कारणले गर्दा पालो गर्दै बनाउनु हुँदैछ। रोटी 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 टक्क यहाँ यत्रो पिठो छ, रोटी त टन्नै भइगयो नि हेर्नु नि। अनि यहाँ यताबाट नि हाम्रो भाइले बनाउँदैछ टु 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 ट्याउ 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 ढ्यान टेरे म्युजिक सहित हो नि त मेरो त
टुङ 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 गर्दै
इन्ट्री यहाँ बनाउँदैछ भाइले चाहिँ।
लो आएँ है त म जेके।
आज बिहान दाउरा काट्नलाई।
तेलबाट आगो आयो जस्तो लाग्यो मलाई।
नमस्कार, मलाई आउँदैन
नमस्कार
थोरै देऊ।
रोटी बिगार्न आउँछ, बिगारेर के खानु होइन।
सबैको तर्फबाट। ए अनुष्कालाई आउँदैन
म ट्राई गरौँ न।
एकछिन न।
मेरो हात ठुलो भएर टन्नै मात्रै आउँछ क्या।
डाम्ला खसको भाउजूको जस्तै भयो। त्यसलाई भिडियो।
धेर खरेको तेल
धेर खरेर भट्टा भट्ट रोटी हाल्ने कार्यक्रम है हाम्रो कार्यक्रम।
निकाल्ने
र अनिस भाइ नि कुकै हो नि त, खतरा। अनि
सेलरोटीको तेल खरिनु र यो भोगले खरिनु उस्तै हो।
भोगले सबभन्दा बढी तँ चाहिँ खरिने हो क्या। त्यो मन्थलीमा क्या त्यो भात दिएको छ नि, त्यो यस्तो अब कचौरामा यसमा हालेर यसरी उठाएर खाना थप खाना भन्छ भने तपाईँको उठाएर थप खाना अरे क्या,
एक गाँसमै
हुन्छ होइन।
तपाईँको उठाएर थप खाना खाएको चाहिँ छैन होइन, हातमा छ खाना चाहिँ फेरि प्लेटमा ल्याएर दियो होइन, यसरी उठाएर क्या थप खाना खोइ थप खाएको चाहिँ छैन क्या फेरि।
कसरी अरे कसरी अरे कसरी अँ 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 हातमा उठाएर अँ अँ अनि
यति मात्रै क्या भात, अनि यसरी पक्क उचाल्ने क्या।
त्यो
हाँसो लिएर
थप
बाजेले फेरि दुई थाल खाँदो रहेछ, 75 वर्षको मान्छेले।
हामी जाँदाखेरि पो दादाले चाहिँ भात निकालेर जयराम दादालाई मलाई बेसी भयो खाना भन्दै थियो, अनि दादाले मलाई यहीँ बेसी भएको थियो भन्यो भने जयराम दादाले यहाँले भने दिएको भात टिपेर सबै मान्छे हेरेर आउँछ।
बाँच्छ बुढोले 400को खायो। फेरि जाने होइन नेहा काठमाडौँ बाहिर।
बिग्रियो सुरुमा चाहिँ, नेक्स्ट राम्रो हुन्छ।
बिग्रियोस् न, केही हुँदैन।
मैले पहिलाको राम्रो हाल्थेँ यार,
खाने नै त हो, जस्तो भयो भने
होइन, सजाउने भयो।
मैले धेरै भरमा हालेको
त्यही त
यस्तो गरेँ यार। अब हेर्दै बस राम्रो हुन्छ।
हुँदैन भाइ।
मैले ठिकै छ त, नराम्रो नि के भयो, बजाउने त हो नि म। धुलो कसले बनायो भने चाहिँ हो यो धुलो भनौँ कि कचौरा भनौँ कि के भनौँ त्यसलाई।
त्यसलाई मम्मी के भन्छ यसलाई?
दियो के भन्नु
यो झड्काको त्यो मासुहरू त्यो है स्ट्यान्डर्ड ठाउँमा दिन्छ नि यसमा। बैठक यसलाई
राम्रोसँग हो कि गरिबी
के हो त्यो सञ्चार भनेको चाहिँ?
निरुता।
उयो हो क्या त्यो स्वयंसेविकाहरूको
त्यो होला क्या।
त्यो उयो थियो स्वयंसेविका दिवस थियो त्यो दिन।
दादाले चाहिँ फेरि के हो हाँसै उल्टो कमेन्ट गरेको
जे म अहिले हेर्नु
हो त्यस्तै के भनेको थियो, लेभल डाउन के भन्यो हो त्यस्तै भनेको।
मलाई भन्दै
के कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन
कङ्ग्रेचुलेसन हो, कङ्ग्रेचुलेसन
हो त्यस्तो। अनि पछि के थियो?
Successful people.
अँ हो त्यस्तो हाँस्दै पन्ध्र होला 20 21 होला भन्नेको थियो त्यहाँ।
म मोटुले आजकल आएर सेल्फी हानिरहेको छ क्या मलाई यार। कमेन्ट त उसले त देख्नै हुँदैन, आएर दिइहाल्ने हो। ठिकै छ, कुनै दिन हाम्रो पालामा कुनै दिन पोस्ट गर्ला होइन।
ए राम्रो भयो अब।
होइन, अनि त्यस्तै कमेडी खालको हुन्छ नि त।
पर्ख एकछिन होला उयो सार्नुपर्छ दियो।
यहाँ रोजी तामाङ के के आउँछ त के हो
रोजी तामाङ
त्यो अरूले
मसँग फ्रेन्ड चाहिँ मलाई थाहै थिएन, मलाई पछि मलाई यसले कि कसले भन्दा पनि अब एक्सेप्ट गर्नु पऱ्यो भन्ने लागिरहेछ।
अघि भनेको मैले रोजी तामाङ तर मैले देखेको छैन रियलमा चाहिँ।
आमा छोरीको फोटो थियो।
2709 पाइला दिनभरिमा आजको बिहानदेखि अहिलेसम्म
ए अँ, बिहानदेखि अहिलेसम्म 2700 पाइला हिँडेछु भनेपछि।
ए भाइ नेहा यता झिक्ने हो कि तिमी?
हो रहेछ।
बाउले धेरै नडुलो।
म त्यो कार्टुन भित्र पनि दबाउनु सक्यो किन राम्रै भयो अहिले त। त्यो बेसभर तेल खर्यो भने हो त्यस्तो हुँदो रहेछ।
अँ भने
बरु भित्रको ठुलो भयो कि ठिक्क त।
जस्तोमा एउटा हालिदिएको ल
ए हटाइदे।
मेरो पनि यसो ब्लगमा हेर्दा कस्तो देखिँदो रहेछ अनुहार है,
हजुर, हातले हालिदिएको
फर्काइदेऊ।
अनुहार त त्यही त हो नि। अब त्यो के कस्तो भन्नु,
हिरो हिरो आउँछ है।
हिरो। खै म त त्यो हिरो त हिरो हो क्या त्यो के अरे
मलाई फर्काउनै कस्तो डर लाग्छ।
अनिसको कमेन्ट त डिलिट गरेँ, यहाँ देख्दैन त यहाँ
होला नि, त्यस्तो कमेन्ट कहाँ पच्छ त अनि उनीहरूले।
दामी भयो दामी। ल रोटी चाहिँ गजब बनायो केटोले।
रहेछ।
पहिलेदेखि बनाउँथेँ है
पहिल्यैदेखि हाल्थेँ क्या म, थोर थोरै हाल्थेँ पहिला चाहिँ।
मैले चाहिँ हाल्नै आउँदैन, आज सिक्नु पऱ्यो।
साँच्चै हाल्दैन?
सिक्न।
आउँदैन
निसाले जस्तो औँला जोबरलिस नि, कान्छी औँला निहाले निसाले यार छैँ बनाइदिएको नि।
फर्स्टमा हाल्दा
अँ मम्मीलाई होइन,
मैले पहिल्यैदेखि
आउँदैन दाजु पनि
मम्मीलाई म हाल्छु कि हाल्छु भनेर दिएको होइन, यसरी घुमा मम्मीले घुमाएको भरे औँ त्यो कान्छी औँला चाहिँ यसो गरेछ, छैँ पारिदियो औँला त क्या पुरै।
यस्तो गरेको थियो होला होइन।
है।
अनि यस्तो फेरि छैँ गरेपछि पुरा हात चाहिँ यस्तो टक्टाइदिएको क्या, अनि त्यो हात पुरा सब झरेर आमामा तेल उछिटेर।
खोदाको
कोदाको रोटी चाहिँ सानैदेखि त्यो नि कोनी कोनी
म चाहिँ निकाल्न
यस्तो यस्तो गरेर मजा आउँछ।
त्यो म निकालौँ, निकाल्न चाहिँ
अब आम्बा म है
त्यहाँ त हुन्छ त्यतापट्टि।
अँ त्यहाँनिर धुवाउँदो रहेछ क्या, यताबाट हावा गइरहेको नि,
घामै गाउँ चाहिँ एकछिन घाम ताप्नु पर्छ।
आज मैले क्यामेरा धेरै मुभ गरेँ यार खिच्दाखेरि,
कोही बेला त्यस्तै हुन्छ हौ।
ट्याक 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 खिचौँ भने
यसो गर न, खोइ
हजुर।
यो
त्यो मन्दिरले क्या हामीले यो घाँसलाई बाक्ले भन्छौँ है, मलाई जयराम दादाको याद आइदिइरहेको नि।
यो बिग्रियो रोटी यार,
ट्याउ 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 ट्याटा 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 टिस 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 ट्या।
बिग्रियो यार रोटी।
हेर्नु है साथीहरू, अघिदेखि खिच्ने को भन्नु होला मै है। भर्खर भर्खर नुहाएर यहाँ म चाहिँ हेर्नु न गजबले बसिरहेको छु। अनि यहाँ हाम्रो हुनुहुन्छ आशिकाजी। हेलो हेलो आशिकाजी, नमस्ते।
नमस्कार सम्पूर्ण साथीहरूमा।
त्यो कराई त्यस्तो
अलिक बिस्तारै बोल्छु म, मेरो उयो
उहाँ चाहिँ मेरो श्रीमतीज्यू हुनुहुन्छ, मेरो गर्लफ्रेन्ड हुनुहुन्छ, गर्लफ्रेन्ड।
हो,
हजुर।
अनि यता हाम्रो केटो छ यहाँ, यो भाइ केटो, यहाँ भाइ केटो, भाइ
मेरो नि कपाल चाहिँ फेरि कम छैन है,
तर दाजुको भन्दा राम्रो त छ है।
केटो है।
राम्रै रहेछ।
हेर्नुहोस् होइन, हाम्रो यहाँ नेहा बुनु, नेहा बुनु के छ, ठिक
बाख्रे हो।
हजुर ठिक छ।
छ? हाम्रो मोटी मोटी बुनु त नभन्नु है, नेहा बुनु।
मोटी त तपाईँ नै मोटे हुनुहुन्छ के?
अनि यहाँ हाम्रो अनुष्का यहाँ आइज न।
बाहिर महादेव
के छ हो?
ल भाउजू र म आधी आधी ल
ल
अलिक सानै ठाउँ।
रोटी हेरो।
धेर भयो नि त।
यसलाई के भन्नु?
के
लो नानीलाई खै त रोटी अनि बिर्सेछ गाठी।
ल त्यो धेरै फालेर खाँदैन यसले, फाल्छ क्या।
सिँगे सिँगे देऊ न एउटा, कि
सिँगी खाइसक्छस् अनि
फाल्न नपाइने होइन।
ठाकुरी
कस्तो छ, दामी छ?
क्या देखो र
दामी छ, आफै पकाउँदै खाँदै।
क्या देखो
3:48।
क्या देऊ र रोटी खायो।
रोटी खाँदैछौँ। देउल भाउजू यहाँ पोल्दै खाँदै।
खानुहोस् न हौ।
मोटरसाइकलमा।
हो
निशा,
अनुष्का
ड्युटीबाट छुट्टी भएर आएको तिमीहरू?
बढाउलाई दिउँ न एउटा रोटी। नै नै भन्नुहुन्छ अघि हामी चाहिँ ल खानु खानु बढाउ।
निशा कता हिँड्दै हो? यसलाई के भन्छ?
हो यो अन्त खुवाइ चाहिँ मरद तरिकाको टक्क। आहा
एलिकाले के पकाउँदैछ?
हामी चाहिँ अघि नै अगाडि बनाएर रोटी सबैजनाले टन्न खाएको कि, त्यही भएर अहिले सबैजना अगाउँदै जानुभएको छ होइन त बढाउ?
हाई
हो नि।
यो दुईटा ढुङ्गामा लाएर नाकमा चिन्ह लाएर मुखमा एउटा कानमा यसरी झुन्ड्याउ है। अनि दुईटा हातमा लायो र दुईटा खुट्टामा लायो, दुईटा कानमा झुम्का बनायो, दुईटा हातमा दुईटा खुट्टामा
आम्मामा
83।
83
अँ
मात्रै मात्रै 20 केजी छ।
त्यो 20 केजी कति 2 केजी पुग्दै पुग्दैन खै।
बोक्नै सक्दिनँ त नि।
के हुँदैछ हौ, बिग्रिँदैछ।
त्यो ठिकै छ त,
भित्रमा बाबाले कस्तो पोल्नु भएछ,
भित्र साथी बाले
ठुलो पनि सानो पनि।
राम्रो पोल्नु भएछ भन्नुहुन्छ। अनि तर यतिको त ठिकै हो पनि भन्नुहुन्छ बाबा।
ल
ल खाऊ नानी, अनुष्का
भाँचेर खानु भए भित्र जा त, भित्र जा त, भाँचेको छ टन्नै।
टन्नै छ भित्र।
अँ भाँचेको वाला
भाँचेको वाला त अघिको त खाइसकेको, बाबाले भाँच्नु भने मात्र हो।
एकछिन ल, म बुढोले
हाम्रो स्टकमा बन्ने क्या, हाम्रो स्टकमा राख्ने हो।
झन् नयाँ सिस्टमको हो त भाइ,
हजुर
नयाँ सिस्टमको कसले यस्तो नयाँ सिस्टमको रोटी पोलेछ भन्दा म अनिस भाइले भन्दा म दङ्ग पर्नु न मान्छेहरू।
बा पनि आउनुहुँदैछ।
देउता नआइन हल्लिँदैन।
एउटा तावा चाहिँ ल्याउनै पर्ने भयो क्या यो घरमा।
जात्रामा ठुल्बा पनि नाच्नुहुन्छ रे, देउता नानी हल्लिँदै नाच्नुहुन्छ रे।
लग्यो तावा हाम्रो दुई घरमा सब कुरा किन्छ नि, एउटा रोटी हाल्ने तावा चाहिँ एकदम कस्तो टेस्टी हो कि उसकै।
अब यसो गरौँ न त, आजलाई लगभग बिदाबारी हुनुपर्छ होला होइन।
नमस्ते, अब चाहिँ बिदा बाटो
अनि सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भिडियो के कस्तो भयो कमेन्ट पक्कै पनि गर्नुहुन्छ, सब्सक्राइब पनि गरिहाल्नुहुन्छ, मन पऱ्यो भने सेयर पनि गर्नुहुन्छ भन्ने आशा गर्दै अब आज चाहिँ लगभग भिडियोलाई यहीँ हामी अन्त्य गरौँ त। आशिकाजी हजुर भन्नुहोस् त, हजुरको मुखार बिन्दुबाट केही जाओस्।
अब अन्त्य नै होला।
हस् त आजलाई चाहिँ भिडियो यति नै। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त नमस्ते, बाई बाई।
भेट्नेछौँ भन्दै होइन त अनिस भाइ? ल आजलाई यति नै गर्दै हामी अर्को भिडियो चाहिँ अब जात्राको
एकदम आजलाई बिदाई।
च्यानलमा सब्सक्राइब गर्नु
एकदम दामी भिडियो आउँदैछ, दामी भिडियो आउँदैछ जात्राको,
दामी भन्दा पनि दामी।
हेरेर बस्नु होला, दामी नै आउँछ जे होस्, निकै रमाइलो हुन्छ, इन्टरटेन पनि हुन्छ है जात्राको।
दामी आउँदैन।
सो
दादा।
Thank you सबैजनालाई, बाई बाई, नमस्ते।